त्यो प्लमको तिर चाहिँ खाना पकाउँदै थियो अरे, काट्ने गरेको सिला त काटिगयो। आज चाहिँ डेरी जानु ढिलो ढिलो भयो। आजदेखि फेरि दिन पनि मजाले धुम्मिनु थाल्यो है। आकाशतिर पनि निकै कुहिरो लाग्दैछ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, हामी पनि सन्चै छौँ। अनि लाग्दैछ बिहानको ड्युटी डायरी। र आज अलिकति मौसम धुम्म धुम्म हुँदैछ हाम्रोतिर चाहिँ है। फेरि जाडो जाडो बढिहाल्छ है, धुम्म निकै आएपछि चाहिँ मौसम खराब हुन्छ क्या हो। फेरि अब ठन्डा निकै बढाउने रहेछ अब यो मौसमले हेर्दाखेरि चाहिँ। र आज दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आजदेखि मौसम बिग्रियो अलिकति है। म चाहिँ डेरी पुगेर पनि घरमा आइपुगिसक्नु आँटिगएको छु भन्दा पनि भयो है। घुँडा दुख्दैछ आज कुनै किन हो। आज चाहिँ फेरि काममा लाग्दिनुपर्छ होला अलिक गरेर, घरको काम गरेर हिजो पनि लाग्दिनँ। गयो त्यो बाँदरहरू के छ त्यहीँ? बाँदरहरू गयो कि यहीँ छ? ओह्रालै गयो कि यहीँ छ बाँदर? इस्कुस भएकोमा आयो कि बा? खत्तम बनायो इस्कुस चाहिँ हाम्रो बाँदरले चाहिँ। हिजो दिनभरि म पनि नभएको सब खाइदिएछ। खाजा बन्यो। मलाई हात खुट्टा कटकट खाइरहेछ, ज्वरो आउनु लाग्यो कि है?
बिहामा बेसी खायो होला नि त।
होइन हौ, कट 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 कस्तो अर्कै खालको देखिरहेछ।
अहिले सर्दी भयो।
रोटी त हाम्रो ग्यासमा पकाउँदैछ है।
ग्यास पनि छैन है, आउँदैन पनि। 2 महिना हुनु आयो अरे अस्तिको दिन त।
यो महिना त निस्किरहेछ। अब भने चाहिँ खाजा खाएर पनि घाँसतिर लागेको है। सुरज भाइ र म चाहिँ डेलीको रुटिन छ हाम्रो घाँस कटाइ जङ्गलतिर। आज जाडो जाडो छ, जङ्गलमा पनि जाडै हुन्छ होला आज त। आएर फेरि आज चाहिँ त्यहाँनिर सेवामा लाग्दिनु पर्छ होला। हिजो पनि बिहेतिर गइ भयो। मटरलाई पानी लाउनु थालिसकेको छ है। हेर्दा अन्त कत्रो भइसक्यो यो मटर। अब हामी हिँड्दा हिँड्दै फुल्छ है यहाँनिर, फल्नु पनि सुरु हुन्छ। हेर्दा हेर्दै मटर चाहिँ हामी हिँड्दा हिँड्दै थाङ्ना पनि लगाइसक्यो, रोप्दै थियो। अहिले अब अलिक दिनमा फुल्छ पनि फल्छ पनि नै। आज अलिक जाडो छ है दिन, चिसो धुम्मिँदैछ है आज, चिसो चिसो छ आज। ए नजाने। नाना पकाउँदैछ अरे, जाने। आज ढिलो भयो, 8 बजी है यहीँनिर। लु आज चाहिँ खुट्टा दुखेर उकालो हिँड्नु मन लागेको छैन आज चाहिँ। उकालो पनि के उकालै छ नि त है, यहाँ पुग्नु पर्छ नि टपमा। यो ओह्रालो हेऱ्यो भने चाहिँ कस्तो देख्छ लु हेर्नु है, भ्यू पनि मजाको देख्छ है। आज त अब दिन पनि राम्रो छैन, यस्तो तलदेखि आएको हामी चाहिँ उकालो है जानुपर्ने छ अझै। अब चाहिँ उकालो यो डाँडामा मात्रै हो, त्यहाँदेखि चाहिँ अब तेर्सो, त्यहाँदेखि तेर्सै तेर्सो, त्यहाँ चाहिँ घाँस काट्ने पनि पुग्छ। आजदेखि चाहिँ धुम्मिनु थाल्यो है, आकाशतिर पनि बादलहरू लाग्न थाल्यो। हामी घाँस काट्ने ठाउँमा चाहिँ आज बाँदर आएछ। ओह्रालो ओह्रालो कोही उकालो पस्दैछ, कोही यहाँ ओह्रालो पसेको छ, ऊ तल जाँदैछु रहेछ फालै। आज बाँदरले पुरा लतार्यो होला। कता ऊ आमा ऊ त्यहाँ तल ऊ उफ्रिँदैछ, यहाँ तल छ ऊ बाँदर चाहिँ खत्तम पारेछ आज। त्यता पनि रहेछ, खतमै बनाएछ भने आज है। बाँदरले सक्यो आज घाँस काट्ने ठाउँमा चाहिँ। घाँस सकिँदै सकिँदै गयो अब। ल भारी पनि पुग्यो, अब चाहिँ लाग्नुपर्छ। यतातिर चाहिँ रुखहरू हेरिहाल्नुहोस्, कत्रो कत्रो छ कस्तो छ भने सुरज भाइ चाहिँ उपर छ। मेथीको साग त लु उखाल्ने बेला भएछ हाम्रो, मजाले आएछ अहिले चाहिँ मेथीको साग, निकै ठुल्ठुलो भइसकेको रहेछ त हौ। यतातिर पुरै अग्लो अग्लो भइसकेछ मेथीको साग चाहिँ। अलिक पानी चाहिँ हाल्नु पर्ने रहेछ अब चाहिँ, निकै अग्लो अग्लो भइसकेको रहेछ। धनियाँ त दामी आएछ यहाँनिर, एकदमै एक नम्बर हुन थालेछ यहाँनिर। अस्ति थिएन, अहिले पुरै मजाले आउनु थालेछ। तर अलिकति यहाँ चाहिँ उत्ताने मुसाले खत्तम गरेको छ हो। उता कतिको छ, यता अलिक सेप धनियाँलाई चाहिँ खास गरी भने चाहिँ अलिक घमाइलो चाहिँदो रहेछ। यता अलिकति सेप बिरुवामा अलिकति राम्रो भएको छैन हौ, यो सेपै परेर होला है अन्वेषको, त्यति खास छैन हो। यहाँ चाहिँ अलिक राम्रो छ, यहाँतिर राम्रो छ, यहाँतिर चाहिँ राम्रो भएको छ। यतिको चाहिँ अलिक अब चाहिँ झारहरू चाहिँ उखाल्नु पर्ने। हाम्रो चाहिँ इस्कुसी बाँदरले है कति खाइदियो हिजो आएको बाँदरले चाहिँ। यहाँ चाहिँ अलिक टिपिरहेछ, उता पनि अलिक टिपिरहेछ हौ। यति हो, यति चाहिँ टिपेछ, अरू सबै खाइदियो हाम्रो इस्कुस सबै शेष बनायो बाँदरले नै, सकिदियो। यहाँ हत्तु भएर बिसाइरहेको छ तिमीलाई। यहाँ चाहिँ काम हुँदैछ है, ढुङ्गा पास हुँदैछ, बहिनीहरू पनि आएको छैन आज सेवामा। अनि यहाँ चाहिँ प्लमको लागि चाहिँ रेडी हुँदैछ, यता चाहिँ प्लम गर्दैछ हो। यहाँ चाहिँ छ है मन्दिरको लागि सिमेन्ट है। म चाहिँ सिमेन्ट लिन आएको, धेरैवटा चलिसक्यो, जम्मा 50वटा थियो यहाँ ब्याग सिमेन्टको, धेरै चलिसक्यो अब चाहिँ। मान्छे सुकेको भयो भने एकदम डर छ। यहाँ चाहिँ भर्खर काम हुँदैछ, सेवा हुँदैछ राम्रो,
ओके नि हौ। सेवा नै त धर्म हो नि अन्त के अन्त होइन, अरू त खोइ अब यस्तै होला अब अरू सेवा त।
सबभन्दा ठुलो है, के भन्नु है।
अब त पुगेछ हौ भाइ, हुन्छ भने।
यहाँ चाहिँ पुकार राख्नु, अलिक माथि राख्ने कि
खोइ पुकार खोइ साथी, ओ विनोद दाजु केरा काटेर ल्याउँदा केरा।
ए उपर छ हौ।
होइन? अझै माथि राख्नुपर्छ होला, किनभने यहाँ राख्यो भने त पुरिन्छ।
ए अँ।
होइन पुरिन्छ, घरेटी माथि उठ्छ।
अँ घरि अलिक माथि राख्नु नि दाजु।
अलिक माथि राखौँ।
यहाँ चाहिँ प्लमको काम घटाउट हुँदैछ है। अब आजलाई यति नै होला प्लमको काम पनि यहाँनिर। आज चाहिँ अलिकति कम्ती थियो सामानहरू हो। ल प्लेन्समा चाहिँ साइक्लोन आउँदैछ अरे, त्यसले गर्दा चाहिँ मौसम यस्तो भइरहेछ अहिले चाहिँ। हामी चाहिँ अब त्यहाँनिर काम पनि सकाएर है आजको लागि चाहिँ अब छुट्टी भनौँ न है, भोलि फेरि गर्ने। अनि यस्तो भयो हिल्लै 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 र बारीमा अब चाहिँ घाँस काट्नु गएको रन्जु आउँदैछ हौ। दसिङ गरेर फसिङ गरेर भइरहेको छु म त।
टाउको दुख्छ हौ मलाई त बेलुका।
मलाई पनि टाउको दुखिरहेको छ आज, टाउको पखाल्नै पर्छ मेरो त। म कटिङ गरेको ढुङ्गाहरू चाहिँ आइपुगेको छ माथिको, यो चाहिँ काम लाग्छ जोड। त्यो छैन त।
तलतिर लान्छ नि सबै भरिदिनु। यो काट्ने
यहाँ पुग्दैन हो, तलैबाट ल्याउ।
तल चाहिँ कहाँ छ?
मेथीको साग लाने रे, सर्दीमा मेथीको सागले ठिक चाहिँ ठिक गर्छ है।
उकाल्ने बेला भयो त्यो त।
भयो नि अब यो यतिकोमा ठिक्कै हो खासमा उखाल्ने बेला मेथी खानु त।
अब भ्याउँदैन त कहिले उखाल्ने भोलि?
भोलि पर्सितिर अब 2-3 दिन अलिक पानी हालिदिउँ कि, त्यहाँदेखि उखालौँ न ल। खाने बेला पनि ठिकै हो।
बित्थामा अहिले उखालेछु है मैले।
किन
त्यसै
हुन्छ, समितिको आउँछ भन्ने थियो मामाले कि, भोलि सघाउने। भोलि म चाहिँ लाग्दिनँ होला, सर्दी साह्रो परिरहेछ कन्टिन्यू छ, हिजो मात्रै बिसाएको।
एक मुठी चाहिँ लैजाउँ न ल, केलाउनु पनि झन्झट हुँदो रहेछ। एक मुठी चाहिँ लैजाउँ न,
ल के लाउनु झन्झट लाग्यो?
आलुमा भुटेर खाँदा नि हुन्छ त।
अँ हुन्छ नि, भुटेर दामी हुन्छ खास नि।
आलुमा चाहिँ बाबाले हुँदैन नि त।
अँ बाबा छ, आलु बाबालाई नदिनु, यो म साग मात्रै। आलु चाहिँ तर मसिनो बनाउनुपर्छ। आलु तिमीले ल्याएको?
कहाँ हो सविताले ल्याएको
ए कति जस्तो ल्याएको रहेछ? निकै ल्याएको रहेछ।
आलु? अन्त के पो लिएर आएको थियो त्यसले, प्याज होला।
ए
सबैजना ल्याएको रहेछु। कसरी उयो गर्नु पऱ्यो नि, कसैले चिनी
चिनी ल्याए?
चियापत्ती अहिले ल्याएँ नि परबाट 1 केजी
किनेर ल्याऊ?
लेखाएर ल्याइरहेको छु। उयसकै उयसमा
ए
साबुन थिएन हो, मैले ल्याएको साबुन सकेछ नि त, स्टिलको मात्रै छ।
साबुन त अस्ति एक उयो ल्याएको, मैले ल्याउनु भनेको थिएँ नि हो।
त्यो 5वटा ल्याएको सक्यो। कत्रो कत्रो भाँडा धुनुपर्छ अन्त
होइन, अस्ति मैले बजारबाट 12वटा ल्याउँ भनेको थिएँ, ठ्याक्कै बिर्सेको, मैले सम्झाएको तिमीले ल्याउँ भनेर,
बिर्सेछ भयो है। अब जाँदा चाहिँ नि होइन थियो जस्तो लाग्यो नि त मलाई चाहिँ घरमा।
तिमीले छ भन्यो नि त। घाम पनि तल पुग्यो।
रत्नौलाई ए अभिजालाई नहाल्नु उयो हौ, तुफान आउनु होला अब।
आज त के पानी पर्ला जस्तो भयो त है।
तुफान चाहिँ आउँछ कि तर यता चाहिँ आउँदैन होला, कता कता जाडो हुन्छ हाम्रोपट्टि, जाडो चाहिँ हुन्छ।
प्लेन्सको त्यो उयो यहाँ आएको अलिअलि उयो चाहिँ हुन्छ होला, पानी पनि अलिअलि छिटाउँछ जस्तो लाग्दैछ मलाई।
आउँदैन पानी त।
छिटाउँछ हेर ल यतातिर, किनभने त्यो प्लेन्सको उयो आउँछै आउँछ नि त त्यहाँ
कहिले आउँछ भने तुफान
आइरहेछ नि उता त अहिले त कहाँ श्रीलङ्कामा डरलाग्दो भइरहेछ त अहिले पुरा।
हो र? ए आओस् लैजाओस् सोरसार हामीलाई पनि।
न त ए
यति भए पुग्छ होला, यति लैजाउँ।
अलिक लैजाउ न, न त अलिक समाउनु
आलु हालिदिन्छु बाबालाई बिहान दिउँसो बिटको सुपहरू बनाइदिएको थिएँ भाउजूले। उयोमा हालेँ क्या अभिजालाई
कहाँ हाल्छु? पुग्छ अब चाहिँ।
पुग्छ।
ल बेलुकाको लागि अन्त के अरे मेथीको साग चाहिँ केलाउनु चाहिँ टाइम लाग्छ तर दामी भयो।
कहिले के लाउनु होला है यो म? यसले चाहिँ बेलुका चाहिँ एकदम शरीरलाई जिउ दुखेको जाति बनाउँछ।
उयो यहाँ त मटर, ए ऊ हेर केले यो,
म त ला खोताले छ हो, यस्तो पो गर्छ त।
ला
पलाउँदै गर्दा मटरी कोट्टो
आहा मटर त हाम्रै यसरी खोतालेछ।
पारे है। Tata bye bye.
लु हेर्नु त है, थिएछ नि त, खाइदिएछ नि। हँ यहाँनिर घाँस कति मासु मजाको थियो, खर्च खाइदिएछ त्यसले, बच्चा पनि थिएन नि खाइदिएछ। छ्या रहेछ यहाँ भित्र हाल न सक्छ ल। यो फर्सीलाई त काटिगएछ केटाकेटीले। त्यो छौ अभियान फर्सी। ल अब चाहिँ रात पऱ्यो, अहिले चाहिँ छिटो रात पर्छ। आज आकाशतिर बादल पुरा लागिरहेछ। उफ यहाँ हाम्रो बदमास के गर्दैछ? बदमासले के हिर्काउँदैछ?
मेरो चाहिँ ए मोटोले मात्रै
ए त्यो ढुङ्गा हिर्कायो भने त अहिले टाउकोमा आफ्नै टाउकोमा लाग्छ हो त बिचरा हो।
अस्तिनिर 5 घडीमा पुऱ्याइदिएको थियो यो।
ऊ अब अहिले ढुङ्गाले हात आफ्नै उयसमा लाग्छ। नगर, काट्ने गरेको
तर मेरो भक्कु डर
ढिलो भयो नि त। यो उयो चाहिँ हेरे
जरा अलग्गै काट्ने मैला हुन्छ। के हो? ल रात पऱ्यो अब चाहिँ।
फेरि हेर अब मेरो
हेर न दुईजना अहिले त्यो क्याटिसले चाहिँ उल्टा लाग्छ टाउकोमा, अनि